धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छ।
राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो।
त्यो हजारौँ हुल त जनता थियो होला नि, जनताको हुल हो नि त्यो, होइन? फेरि बोल्ने समय आउँदैछ।
एकदम गुमनाम हुनुभयो भन्ने छ नि त, यो चाहिँ के हो खास कता हराउनु भएको भन्ने चाहिँ?
होइन, म हराएको छैन, म यतै छु।
देशैभरि हल्ला छ, राजा ल्याउने सल्लाह छ। यहाँ भएका युवाहरूलाई चाहिँ विदेश लखेटेर त्यहाँको पैसा यिनीहरू नेताले मोज मस्ती गरेर खाएका।
भाँडा माझेर खान्छु भन्दा जनताले काम पाएन, यहाँ कम्ती दुःख छ, भाँडा माझेर खान्छु अर्को राम्रो निमेको भन्दा पनि पाएन।
पाएका छैन।
डराएर हुँदैन, पौडिन्छ भनेर अहिले लगेर यहाँ हाल्छ भने पनि हामी खुसी छौँ।
होइन, मर्न भनेरै
हामी त भन्ने जति यिनीहरूले गल्ती गरेर जति भन्ने जति भन्नु छ होइन। मैले लोकतन्त्र गणतन्त्रै आएन, यिनीहरूले गल्ती गर्ने हामीले भन्न नपाउनु भए कहाँ लोकतन्त्र गणतन्त्र आएको छ?
तिनवटा नेतालाई पार्टीलाई आयो, काङ्ग्रेस, एमाले, माओवादी।
राजै नै थिए हिजो, विभिन्न पार्टीका दलहरू थिएनन्, राजै भएको राजै आएका हुन्, जब राजै आउनुपर्छ।
थिएन, म पनि अब पहिला यो आर्मीमै जाएर खाएर
यिनीहरूले राम्रो गरेन हजुर, राम्रो नगरेको कारणले हामी यहाँ आउनु परेको। यिनीहरूले राम्रो गरेको भए हामीलाई यो कुनै पनि सम्झिनु पर्ने कारण थिएन। यिनीहरूले कुनै हालतमा राम्रो गरेन। अहिले हेर्नु न, सरकारी जग्गा बेच्ने मान्छेलाई हजुरले कारवाही गरे भने तपाईँको हजुरको मान्छे हो भने कारवाही नै नगर्ने। अब विपक्षलाई चाहिँ तपाईँको थुनेर लगेर त्यो रविलाई हेर्नु न कति दुःख दियो, हेर्नु कति ढलटी राख्ने।
तयार हुनुहुन्छ?
एकदम नै तयार।
सम्भावना देखिन्छ नि, माहौलले नै देखिरहेको छ नि, होइन र?
यसो भन्छ नि, जनताले फाले भए जनताले ल्याउन सक्थे, जनताले फालेकै होइन भन्छ, अनि कसरी आउँछ भन्ने कुरा का।
जनताले फालेकै होइन,
सम्पूर्ण नेपाली एक भइसकेको छ, पार्टीको दासत्वबाट प्रत्येक नेपाली चाहिँ मुक्त हुन खोजिरहेको छ, बुझ्नुभयो?
अपाङ्ग हुनुहुन्छ?
हजुर, म
दृष्टिविहीन हुनुहुन्छ। तपाईँ यो सेतो लौरो बोकेर हिँड्नु भएको छ, तपाईँ पनि अपाङ्ग हुनुहुन्छ, बैशाखी टेकेर तिनकुनेमा आउनु भएको छ। तपाईँहरू कहाँसम्म जाँदै हुनुहुन्छ? के एयरपोर्टमा गएर राजालाई स्वागत गर्न लागि आउनु भएको?
राजाको चाहिँ स्वागत सम्मानको लागि म यहाँ उपस्थित भएको हो।
देख्ने मान्छे?
म टोटल दृष्टिविहीन हुँ, राष्ट्रिय प्रजातान्त्रिक अपाङ्ग सङ्गठनको केन्द्रीय अध्यक्ष हुँ। उपाध्यक्ष तपाईँको अगाडि उभिरहनु भएको छ, म अम्बादत्त भट्ट, म चाहिँ भरतमणि भट्ट।
हजुरहरू चाहिँ राष्ट्रिय
प्रजातान्त्रिक अपाङ्ग सङ्गठनको अध्यक्ष र उपाध्यक्ष
भनेको प्रजातन्त्र पार्टीको तपाईँहरू नेता हुनुहुन्छ?
भ्रातृ सङ्गठनको अध्यक्ष र उपाध्यक्ष हामी।
ए, तपाईँको नेता राजेन्द्र लिङ्गदेन पनि आज राजालाई स्वागत गर्न एयरपोर्ट आउँदै हुनुहुन्छ?
आउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ।
अब राजा फर्किन्छन् भन्नेमा तपाईँहरू विश्वस्त भएर आउनुभयो हो या कतै यसो होस्टेलमा हैँसे गरौँ वा फर्किहाल्छन् कि भनेर आउनुभयो?
त्यस्तो कुरा होइन, त्यस्तो कुरा नेपालमा राजा आउँछन् कि आउँदैनन् भन्ने दोधारी नै हुँदैन। राजामा दोधारी हुँ भने देशै दोधारिन्छ। देश रहने कि नरहने, मुलुक रहने कि नरहने, मुलुकवासीको भविष्य रहने कि नरहने भन्ने कुरा हो नि। राजा नरहने नरहने कुरा होइन। अहिलेको राजा त देशको भविष्यसँग जोडिया हो, हाम्रो मात्रै भविष्यसँग होइन, हजुरको भविष्यसँग जोडिया छ, हजुरको सन्ततिको भविष्यसँग जोडिया छ राजा। त्यो कारणले गर्दाखेरि तपाईँ हामी सबै मिलेर अब राजा ल्याउनुपर्छ, हाम्रो मात्रै दायित्व होइन यो।
अब राजा देशमा चाहिँदैन भन्नेहरू छन्, गणतन्त्रवादीहरू छन्, उनीहरूले के तर्क गरिरहेका छन् भने नि, हिजो राणाकालमा संस्थागत भ्रष्टाचार गर्न उनीहरूले सुरुवात गरे, आफ्ना आफन्तलाई चाहिँ जग्गा जमिन आदि बन्दोबस्त गरेपछि राजतन्त्र आइसकेपछि राणा काल सकिएपछि फेरि राजाहरूले पनि त्यसै गरे। त्यसकारण संस्थागत भ्रष्टाचार त त्यहीँबाट सुरु भयो। अहिले चाहिँ देशमा भ्रष्टाचार बढेको छ, त्यो राम्रो होइन, तर त्यसो भन्दैमा हिजो उनीहरूका पालामा भ्रष्टाचार भइरहेकै थियो, त्यही सिके अहिलेका पार्टीहरूले पनि यो भ्रष्टाचार न्यूनीकरण गर्नतिर लाग्नुपर्नेमा फेरि राजा कसरी चाहिँ ल्याएर चाहिँ भ्रष्टाचार चाहिँ बन्द हुन्छ भन्ने खालको कुरा छ क्या।
अनि यसो भ्रष्टाचार समूल रूपमा नष्ट हुने कुराहरू भन्दा पनि भ्रष्टाचार न्यूनीकरणको कुरा हो। हामी त पञ्चायत पनि भोगे, राणाकाल त हामीले भोगेनौँ, सुन्यौँ, पढ्यौँ, पञ्चायत हामी प्रत्यक्ष भोगे हो। त्यति बेला त्यो भ्रष्टाचारका कुरा टेबल मुनि भन्ने कुरा हुन्थ्यो। अहिले हाकाहाकी भ्रष्टाचार छ। अहिले तपाईँको भ्रष्टाचार लाख करोडमा नभएर अरबमा छ। देशभित्रबाट नभएर अन्तर्राष्ट्रिय रूपमा भ्रष्टाचारका चाहिँ नि पुलिन्दाहरू आइरहेछन्। त्यो कारणले गर्दाखेरि मुलुक ध्वस्त छ, तहस नहस छ। त हिजोको तपाईँ हाम्रो पिता पुर्खाले नालापानीको युद्ध लडेर त्यो एउटा चाहिँ नि भनौँ न एउटा चाहिँ नि नाङ्गो हात लिएर चाहिँ निहत्ता मान्छेहरू शस्त्रास्त्र सुसज्जित चाहिँ नि अङ्ग्रेजहरूसँग लडेर थामेको मुलुक होइन यो। आज यो मुलुकलाई कहाँ पुर्याएका छन्? मुलुकको आर्थिक अवस्था कहाँनिर छ? मुलुकको चाहिँ नि आन्तरिक उत्पादनको स्थिति कहाँनिर छ?
यो कुरो तपाईँ हामीले सोच्नु पर्दैन। आज के नेपालीका छोरा सधैँ चाहिँ नि एउटा विदेशमा बसेर अर्काका भाँडा माझेर अनि त्यसपछि गएर चाहिँ नि त्यहीँबाट चाहिँ नि लास बनेर चाहिँ नि बाकसमा फर्किनको लागि यो मुलुक बनेको हो। हाम्रा पिता पुर्खाले त्यही सन्देश दिएका थिए। आज यी नेताहरू त्यही गरिरहेका छन्।
यी यावत समस्याहरू छन्, यसको समाधान के त अब?
उहाँहरू त समस्याको समाधान भनेको सबभन्दा पहिले त मियो बिनाको दाइँ भयो। एउटा खलामा धेरै मियो भयो भने दाइँ सुसम्पन्न हुँदो रहेछ। त्यसले गर्दाखेरि एउटा खलामा पहिला एउटा मियो ल्याउनु पर्यो, त्यहाँ मियो गाडेपछि अनि दाइँ गर्न थाल्न पर्यो, अनि त्यसपछि गएर दाइँ सफलतापूर्वक सम्पन्न हुन्छ। त्यसको लागि पहिलो कुरो राज संस्थाको स्थापना, दोस्रो कुरो सङ्घीयताको खारेजी, प्रादेशिक संरचनाको खारेजी, अनि त्यस्तै गरी धर्म हिन्दू धर्म सापेक्ष चाहिँ नि हिन्दू राज्य, हिन्दू अधिराज्य बनाउनु पर्यो होइन। र यी भ्रष्टाचारीहरूलाई चाहिँ नि छानी छानी कारवाही गर्नु पर्यो। यो गरेपछि अनि त्यहाँबाट मुलुकमा समाधान आउँछ।
हस्, धन्यवाद।
धन्यवाद।
ल नमस्कार आदरणीय जनसमुदाय, नमस्कार। म अब यो मिडिया मार्फत म दुई चार शब्द बोल्न चाहन्छु।
सर, यो कुन टिभी रे? अनलाइन खबर नेपाल।
अब चाहिँ 46 सालदेखि आजसम्म यो देशको परिस्थिति हेर्दाखेरि अब आजभन्दा भोलि अब कमजोर, भोलिभन्दा पर्सि कमजोर भइरहेछ। यी राजनीतिक दलहरूले अब के अरे चाहिँ देशलाई कङ्गाल बनाइसके। म मात्रै खाउँ, म मात्रै लाउँ, म मात्रै बाँचौँ, मलाई मात्रै चाहिन्छ, मेरा शाखा सन्तानलाई मात्रै चाहिन्छ। हिजो केपी ओलीसँग हामी सार्वजनिक बस चढेर काठमाडौँमा हिँड्थ्यौँ। अहिले उसको चाहिँ के अरे चाहिँ बालकोटमा त्यहाँ चाहिँ अब खरमौको महल छ, सेरेको हिजोको ब्याकग्राउन्ड के थियो त उसको हेर्नुहोस् त। उसको चाहिँ कतिको सम्पत्तिको लेखाजोखा छ, त्यो कसले कहाँ छ, उनको इन्कम आय स्रोत कहाँ छ, के छ, कसरी कमाए। अब।
होइन, राजाको चर्चा के हो भने राजा त अब तपाईँको विदेशबाट आएको पनि होइन, स्वदेशबाटै आएको हो, पोखराबाट 2 महिनाको मतलब के भने लामो भ्रमण भएर मतलब के भने आफ्नो घर आएका हुन्। यत्रो चाहिँ नि मतलब वास्तवमा मान्छेको उत्साह बढ्नुको कारण चाहिँ के हो भन्ने कुरा म पनि जिज्ञासु भएँ कि।
जनता वागदिक्क भइसक्यो नि त।
होइन, हिजो जनताले फालेकै होइन भन्छन् एकातिर।
होइन सुन्नुहोस् न, हिजो होइन जनता चुप लाग्दिए, राजाप्रति एउटा नकारात्मक सन्देश गाउँ गाउँमा पुर्याए, नकारात्मक सन्देश, राजाको नकारात्मक सन्देश पठाइदिए। पहिला राजा वीरेन्द्रको परिवार सखाप बनाउने काम गरे, त्यसपछि त्यो दोष लगेर ज्ञानेन्द्र थुपार्ने, जनताबाट चाहिँ नि अनि जनताको भावनाबाट राज संस्थालाई अलिकति चाहिँ नि तिरस्कृत जनतालाई राज संस्थाप्रति बनाइदिए। त्यसपछि अर्को छोटे राजाहरू 50,000 जति छोटे राजाहरू आए। आज 5-5 वर्षमा राष्ट्रपतिहरूलाई हेर्नु त, अहिले सुरक्षा हेर्नु त, पूर्व राष्ट्रपतिहरूको सुरक्षा हेर्नुहोस्, राज्यले दिएको सुविधा हेर्नुहोस्, उपराष्ट्रपतिको हेर्नुहोस्, 5-5 वर्षमा फेरि नि राष्ट्रपति उपराष्ट्रपति हेर्नुहोस्, 7 प्रदेशमा हेर्नुहोस् कतिवटा 7वटा राजा अरू छन्।
अब वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ के भन्नुभयो भने अब राजालाई त्यस्तो इच्छा नै छ आउने भने चुनाव लडेर आउनुहोस् भन्नु।
अनि राजालाई यिनीहरूले चुनावबाट फ्याँके हो। जनताले दिएको सुझाव चाहिँ कहाँ लग्यो? जनताले दिएको सुझावको पोको चाहिँ होइन। मेरो एउटै मात्र प्रश्न छ दलहरूलाई, बिना पूर्वाग्रह त्यो जनताले दिएको सुझावको पोको कहाँ लगेको थिए त? त्यो सिर्फै जनताको नासो हो। अहिले त्यो सिंहदरबारको प्रधानमन्त्री बसेको कुर्सी पनि जनताकै नासो हो।
त्यसमा प्रधानमन्त्रीले भने जस्तो चुनाव लडेर पनि तपाईँहरू भन्दै हुनुहुन्छ राजा आउने होइन, त कसरी आउनुहुन्छ त राजा?
होइन सुन्नु न, राजाले चुनाव लडेर आउनुपर्ने भने यिनीहरूले जनमत सङ्ग्रह गरेर फ्यालेका थिए, यिनीहरूले जनता सुझाव त्यो खोलेका थिए। राजाले बिउताइदिएको सांसदले मरेको सांसद जो मृत्युशैयामा मरेको सांसदलाई एउटा राजनीतिक सम्झौतामा शान्ति प्रक्रियामा ल्याउनको लागि राजाले संसद बिउताइदिएर त्यही संसदले चाहिँ राजालाई निलम्बन गरेर अनि त्यसपछि आएर चाहिँ नि छिमेकी मुलुकले तपाईँ भुटानी मोडलमा बस्नुहोस्, हामी यो युगौँ नेपालमा राज संस्था रहन्छ, भुटानी मोडलमा बसिदिनुहोस्, त्यति भयो भने हामी संविधान सभाको चुनाव पनि टारिदिन्छौँ भनेर चाहिँ नि छिमेकी मुलुकबाट प्रतिनिधि आएर बोलेका थिए, भनेका थिए राजालाई। राजाले म त्यस्तो मोडलमा जान कसैको दास बन्नुभन्दा, नेपाली जनतालाई लगेर कसैको छत्रछायामा दास गुलाम बनाउनुभन्दा म नेपाली नागरिक बनेर बस्छु भनेर राजाले केही समयको लागि शान्ति प्रक्रियालाई सघाएको मात्रै हो।
ठिक छ। अब तर कतिपयले के भन्छन् भने छिमेकी राष्ट्रहरूले र ठुल्ठुला राष्ट्रहरूले पनि सहयोग गर्नुपर्छ, नेपालमा ठुल्ठुला राजनीतिक परिवर्तन हुनका लागि ती राष्ट्रहरूको भूमिका पनि हुन्छ भनिन्छ। अहिले के छिमेकी राष्ट्र लगायत अन्य ठुल्ठुला राष्ट्रहरूले राजतन्त्र नेपालमा आउनका लागि केही शुभ सङ्केत दिएको?
अहिले अब यस्तो छ, होइन, यस्तो छ के यदि तपाईँको चाहिँ नि छिमेकी मुलुक पनि सुरक्षित, नेपालमा राष्ट्र पुनर्स्थापना भएन भने छिमेकी मुलुक पनि रहँदैन। चाइनाबाट तिब्बत अलग हुन्छ। नेपाल यस्तो भूराजनीतिक रणनीतिक ठाउँ हो, यस्तो भूमि हो जहाँ बहुलता विविधता छ। यस्तो देशमा विश्वमा अरू राष्ट्र पनि छ, कतिपय मुलुकमा राष्ट्र संस्था नभए पनि त्यो मुलुकको समृद्धि हुन्छ, त्यो मुलुकको जनता खुसी हुन्छन्, सुखी हुन्छन्। तर हाम्रो मुलुकको भूराजनीतिक अवस्था, हाम्रो मुलुकको चाहिँ विविधता, विविध कारणले राष्ट्रिय एकताको प्रतीकको रूपमा राजा नभएदेखि, राष्ट्र संस्था नभएदेखि यो मुलुकको अस्तित्व रहँदैन। यो यसको विशेषता त्यस्तो हो। कतिपय मुलुकमा राष्ट्र संस्था फ्यालिसकेपछि अहिले त्यो मुलुकै छैन।
अब राजा आज पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ, करिब 3:30-4 बजीतिर आइपुग्ने भन्ने छ। आज तपाईँहरू स्वागतका लागि उत्रिनु भएको छ। राजतन्त्र नेपालमा आउने भन्ने अहिलेको यो चर्चा जुन चलिरहेको छ, सहज बाटो चाहिँ के हो त? राजा राजगद्दीमा पुग्ने सहज बाटो के हो?
सहज बाटो सबै दलहरू एक ठाउँमा आएर अब चाहिँ नि रक्तपात नगरिकन सबैजना मिलेर गोलमेज सम्मेलन गरेर राष्ट्रपतिको ठाउँमा राजालाई राखिदिने, प्रधान के अरे कार्यकारी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचनमा जाने, अनि 47को संविधानमा करेक्सन गरेर भने त्यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने अनि राज संस्था, त्योभन्दा विकल्प छैन। सबै जनता त्यो भएन भने यो बङ्गलादेशको स्थिति, करिब करिब बङ्गलादेशको स्थिति भोग्नुपर्छ।
हस्, धन्यवाद।
दलहरू देश छोडेर भाग्नुपर्छ। उनीहरूको सेफ ल्यान्डिङ भनेकै सम्झौतामा आउनु।
दुर्गा प्रसाईले के भन्यो भने राजालाई नजरबन्दमा राख्ने कुराहरू मैले चाहिँ विश्वस्त सूत्रबाट सुनेको छु।
प्रयास गरे, उनीहरूले प्रयास गरे, कुरा पनि चलाएका हुन्। उनीहरूलाई अहिले त्यो राजालाई नजरबन्दमा राख्नलाई चाहिँ नि अहिले तत्काललाई विदेशीले साथ नदिएको अवस्था हो, तत्काललाई मुलुकको सुरक्षा निकायले साथ नदिएको अवस्था हो।
भनेको राजा फर्किने अवस्था आयो भने नजरबन्दमा राख्ने सम्भावना त जीवितै रह्यो।
जनता उर्लेपछि कसले त्यो सिंहदरबारमा बसेको तिनीहरू नै हेलिकप्टरको पुच्छारमा झुन्डिएर भाग्ने दिन आउँछ नि, कसले निलम्बन प्रतिबन्ध लगाउने? यो देश त जनतालाई कसरी, जनता जनार्दन जनतालाई जित्न कसरी सक्छ?
त्यसो भए छातीमा हात राखेर तपाईँ के बताइदिनुहोस् भने तपाईँको मनमा राजा आउँछन् आउँछन् भन्ने नै छ या यो गाह्रो छ के भन्छ के हो?
राजा आउँछन्, राजा आउनुपर्छ। यो चन्द्र सूर्य अङ्कित झन्डा यहाँ हेर्नुहोस्, यसको ताप र रापले मैले भनेको थिएँ, यो चाहिँ तपाईँको चाहिँ नि दोलखा भीमसेनलाई लगायत राष्ट्रको ठुला शक्तिपीठमा गएर मैले यो झन्डा राखिदिएर यसको यो चाहिँ राष्ट्र जोगाइदेऊ, यो दलाललाई भगाइदेऊ, यसको ताप र चन्द्र सूर्य राप र तापले चाहिँ यो राष्ट्र बचाइदेऊ भनेको थिएँ।
हो,
आज करिब 4 वर्ष, 3-4 वर्ष कति यो 78 सालदेखि 77 सालमा आज 4 वर्षको अवधिमा आएर जुन किसिमले अहिले राष्ट्रमा एउटा राष्ट्रियताको जागरण आयो, जो आज राजाले आफैले पनि त्यो किसिमको अब राष्ट्र जोगाउनुपर्छ भनेर राजामा पनि त्यो सदिच्छा लिने चाहिँ वातावरण बन्यो। त्यस कारणले राजा राष्ट्र जोगिन्छ, राजा आउनुपर्छ, राजा आए राज संस्था पुनर्स्थापना भयो मात्र यसको सुरक्षा, यो झन्डाको सुरक्षित रहन्छ। यो झन्डै बदल्न खोजेका थिए यी दलालहरू।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई।